हामी चाहिँ जाँदैछौँ नगरकोट भ्यू टावर। हाम्रो नाति केटोले चाहिँ बाजेलाई चाहिँ काठमाडौँ घुमाउँछु भनेर भन्नुभएको थियो। त्यही भएर नाति केटोसँग हामी जाँदैछौँ। अहिले चाहिँ ठ्याक्कै कता हो कता हो थाहै छैन। भक्तपुर सेरामिक्स प्राली।
नगरकोटको बाटोमा आइदियो।
ला गाइजलाई त welcome नै नगरी पो सुरु।
ए गाइज, गाइज।
गाइजहरू welcome अर्को मेरो भिडियोमा। तपाईँहरूको अपार मायाले गर्दाखेरि फेरि पनि अर्को भिडियो लिएर आउँदैछौँ। आज चाहिँ हामी नेपालको मुटु काठमाडौँ सहरमा छौँ। काठमाडौँ सहरको पनि मुटु, काठमाडौँ सहरको मुटु नगरकोट हामी जाँदैछौँ। गाइजहरू पल पलको खबरको लागि जोडिरहनु होला। पल पलको अपडेटको लागि चाहिँ यहाँ तपाईँहरू हामीसँग रहनु होला। हामी तपाईँहरूलाई प्रत्येक पलको अपडेट गराउनेछौँ। तपाईँहरू यदि नगरकोट घुम्नलाई जान चाहनुहुन्छ भने तपाईँ चाहिँ
मलाई फलो गर्न सक्नुहुन्छ।
मलाई फलो गर्नुहोस्, नत्र पुग्न सक्नुहुन्न। अर्को उपायै छैन, अर्को दोस्रो उपाय नै छैन। यो भिडियो हेरेर फलो गर्ने बाहेक अरू दोस्रो उपाय नै छैन।
मलाई फलो गर्नुहोस्, म नगरकोट जाने धेरै टिप्सहरू दिन सक्छु भनेर भन्नु पऱ्यो नि। के अरे, नत्र फेरि बाटैमा हराउँछ।
उहाँ हुनुहुन्छ हाम्रो राइडर नाति केटो अलेक्जेन्डर।
अनि अरू तारिफ पुगेन हौ, तारिफ पुगेन।
अलेक्जेन्डर, के भन्ने, अलेक्जेन्डर शमशेर राई।
ल, ल, ल।
ल, उहाँ चाहिँ आजको हाम्रो यात्राको चाहिँ राइडर हुनुहुन्छ अलेक्जेन्डर। अनि उहाँलाई पनि बाटो खासमा थाहा रहेनछ, खासमा भन्नुपर्दाखेरि यसमा भर पर्नु भएको छ उहाँ पनि।
यस्तो अब त मैले यहीँबाट टिप्स यस्तो गर्नुहोस् भनेर दिन सोचेको थिएँ। अब त म त अर्को राइड
राइडरज्यू झन्डै झुक्किनु भयो अहिले चाहिँ। तल्लो बाटो जानुपर्ने, झन्डै माथिल्लो बाटो लानुभयो उनीहरूले। र हामी चाहिँ अहिले प्रवेश गरिसकेका छौँ यो डेकोचा 10 भक्तपुरमा हामी आइसकेका छौँ गाइजहरू। भक्तपुरमा यतिखेर हामी छौँ भक्तपुरको सडकहरूमा, सडकमा, भक्तपुर गल्लीमा। के भयो?
रङ वे।
हजुर?
रङमा।
ए ल।
म रङमा भयो।
रङ वेमा चाहिँ उहाँले
रङ वेमा पऱ्यो।
यता भित्र आउनुभयो। अब हामी चाहिँ फर्किनुपर्ने भयो गाइजहरू। स्कुटीमा मान्छे आउनुभयो एकजना। ल यता भयो।
यहाँबाट त छिराउनु पर्ने रहेछ क्या।
ल। हामी चाहिँ ठुलो सडक छोडेर सानो गल्ली चोर बाटो छिरेका छौँ। तर हामी चोर चाहिँ होइनौँ है गाइजहरू।
चोरको बाटो हिँडेपछि चोर भइहाल्यो नि।
तर हाम्रो यो राइडर साहब चाहिँ यहाँ दुईटा गाडी आइरहेको छ गाइजहरू, तपाईँ हेर्न सक्नुहुन्छ।
है, है, है।
मेरो त सातो गयो यार। तर हाम्रो यो राइडर साहब चाहिँ अलिक चोर चोरै हुनुहुन्छ। किन भन्दाखेरि उहाँले धेरै युवतीहरूको मनमुटु चोर्न सफल हुनुभयो। चोर्न सफल हुनुभएको कारणले गर्दाखेरि म उहाँलाई चोरकै क्याटेगोरीमा राख्न सक्छु। हेर्नुहोस् है, उहाँको भरे पुरा दर्शन म गराउने छु गाइजहरू। उकालोमा पाइयो त यार।
के हो यार?
तान्दैन है क्या?
तान्छ, गियर ठुलोमा रहेछ।
म त फेरि डराइहाल्छु क्या।
तपाईँले नतान्ने भन्ने हुन्छ र?
त्यही त। मलाई नै तानेन भने त अचम्म हो नि त। हेर्नुहोस्।
ए।
उच, उच, उच।
यता जान दिँदैन क्या हो?
हाम्रो ट्राफिकका अङ्कलले त्यहाँ
ओए, यहाँ त यहाँ आइपुग्यो नि, अघि आइपुग्थ्यो यार यो बाटो।
ल म भरे चाहिँ म एकदम सर्टकट लान्छु है। यो गुगलको भर पर्नु हुँदैन, म्यापको भर पर्नु।
गुगल म्यापले धोका दियो, धोका दियो, धोका दियो, धोका दियो।
भरे त घुमाइ घुमाइ यहीँ पो निकाल्छ त यार, यहीँबाट पहिला म आएको।
ल गुगल म्यापको भर पर्दाखेरि हामी ढिलो भएका छौँ गाइजहरू, त्यही भएर तपाईँले गुगल म्यापकोलाई फलो नगरिकन मान्छेलाई सोधेर आउनु होला।
मान्छेलाई सोधेर होइन, हामी जस्तो के अरे सेन्स भएको मान्छे ल्याएर आउने हो कि।
ए हामीलाई सोधेर आउनु होला। यदि तपाईँ घुम्न चाहनुहुन्छ काठमाडौँमा जहाँ पनि घुम्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला हाम्रो राइडर अलेक्जेन्डरज्यूलाई। उहाँको कन्ट्याक्ट नम्बर म तल डिस्क्रिप्सनमा राखिदिनेछु।
हेत, भयो भयो, त्यो चाहिँ भयो, त्यो चाहिँ भयो।
र काठमाडौँमा तपाईँ कोही हुनुहुन्छ र नयाँ हुनुहुन्छ, काठमाडौँमा कता जाने, कुन ठाउँ घुम्ने भन्ने चिन्तामा हुनुहुन्छ, यदि हुनुहुन्छ भने सम्पर्क गर्नुहोस्। अलेक्जेन्डर टुरिज्म कम्पनी के भन्छ अरे त्यो टुरिस्टको कम्पनीको नाम के भन्छ?
Tourism travel agency.
Travel agency, Alexander travel एजेन्सीलाई सम्पर्क गर्नु होला, सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यालय चाहिँ काठमाडौँको गोकर्णेश्वर 2 मा रहेको छ। त्यहाँ तपाईँले फिजिकल्ली आएर भिजिट पनि गर्न सक्नुहुन्छ, नत्र तपाईँले अनलाइन मार्फत नै हाम्रो वाट्सएपमा चाहिँ तपाईँले म्यासेज गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र हाम्रो अलेक्जेन्डर सरलाई डाइरेक्ट तपाईँले कन्ट्याक्ट गर्नुभयो भने झनै राम्रो हुनसक्छ। हामी अहिले ठ्याक्कै चोखा गणेश, चोखा विनायकमा आइपुगेका छौँ। यदि तपाईँहरू नजिकमा हुनुहुन्छ भने
हामीलाई बिग फ्यान, बिग फ्यान भन्न सक्नुहुन्छ।
हामीलाई खाजा र खानाको व्यवस्था गर।
ए के हो यो, जान्दै जाँदैन। यहाँ त के हुँदैछ यार,
यहाँ चाहिँ कन्स्ट्रक्सन हुँदैछ गाइजहरू। एउटा बाइक तलबाट छिर्ने कोसिस गर्दैछ, हामी त्यतैबाट छिर्छौँ सायद।
हामी त्यतैबाट।
र साइकल पनि हेर्दा हेर्दै छिरेको छ गाइजहरू।
ए यहाँबाट छिर्छ र?
ए खै
वा
ल, यो भनेको चाहिँ निकै ठुलो सङ्घर्षपछि हामी पार गर्न सफल भएका छौँ गाइजहरू, हामीलाई बधाई छ। हामी अहिले चाहिँ चोखा विनायकको भित्रपट्टि छिरिसकेका छौँ, चागुनारायण नगरपालिकामा हामी अहिले बसेको।
र र र र र र र
वा कति राम्रो घाँस। बिस्तारै जाउँ होला यार, मेरो सातो जान्छ यार। राम्रो रहेछ त है यता त। र हामी प्रवेश गरिसक्यो। ए के गर्छ नि यी बुढा, यी बुढाले अहिले हात बिसाएका छन्। हटका भेन्चर्स।
आमामा, इँटा भत्ता कति धेरै रहेछ यतातिर। मलाई मन पर्यो यार, यताको ठाउँ मन पर्यो।
के मन पर्यो? ठाउँ चाहिँ राम्रो छ नि, शान्त छ, कुनै हल्ला पनि छैन, राम्रो रहेछ त यार यता त। मोबाइलै झन्डै उडाउँछ जस्तो छ हावाले यार। ए वातामके वातामके। साथीले भनेकै मान्दैन।
बाजेले भनेको भन्नु साथीले भनेको त।
नातिले भन्ने, नाति केटोले कुरै मान्दै सुन्दैन। आफ्नो यो होस उडिसक्यो। तर हामी लडेको यसै गरी हो नि त। निकै स्पिडमा थियो केटो, अनि यस्तो अलि सानो यस्तो टर्निङ खालकोमा सानो ढुङ्गा थिएछ होइन, सानो क्या।
टर्निङमा हो र भर्खर सिकिरह
अनि त्यो टायर चाहिँ अलिकति ऊ भयो क्या, के भयो यस्तो भयो।
ब्रेक लगायो होला माऱ्यो अगाडिको अनि चिप्ल्यो
अनि ब्रेक त होइन कि त्यो लुङ्गा गिल कि क्या।
बुझेको गिली ग्यास मे मात्रै
खेना खोल्लो चिज बाइक मेइ छ क्या, अनब्यालेन्स छ क्या।
ए खोल्दा चाहिँ आन्ते उठ्छ खोजाएको छ मान्छे
कम खोल्लो हुप्छ क्या, खसाने रोके मलाई त नि मेक्सा।
म समाइहाल्छु नि मेरो बाजेलाई।
त्यहाँदेखि चाहिँ म चाहिँ बाइकमा अलिक डराउने भएको छु, बाइकको फोबिया भएको छ अहिले।
कालिन्चोक खाँदै खाँदै कालिन्चोक यो
या कालिन्चोक
त्यो पनि जाने भए जाउँ
लु लु जाउँ न,
कहिले। आज त पुग्दैन होला, आज त पुग्दैन,
नाति केटोको बाइक हुँदाखेरि घुमिराख्नुपर्छ।
भोलि गरौँ न।
र आजको मिति चाहिँ आज चाहिँ माघको 26 गते होला सायद, कि 24 हो, 25, माघको 25 गते, आज फेब्रुअरी 8 जस्तो लाग्छ मलाई। आज प्रपोज डे अरे साथी यार, प्रपोज डे अरे।
ए हे हो र
आज हिजो रोज डे थियो र मैले रोज हिजो कसैबाट पनि पाइनँ, अनि त्यो चाहिँ एकदम दुःख लागेको छ।
रोज दिइहालेँ कसलाई यस्तो
हाम्रो नाति केटोलाई चाहिँ धेरैजनाको आएको छ अरे भन्ने उहाँले अघि जानकारी दिनुभएको थियो।
है
त्यसको बारेमा विस्तृत जानकारी लिन चाहनुहुन्छ भने
सम्पर्क गर्न सक्नुहुन्छ।
सम्पर्क गर्नुहोला।
म डिस्क्रिप्सनमा उहाँको नम्बर
र आज फेब्रुअरी 8 प्रपोज डे रहेको छ र प्रपोज डेमा चाहिँ तपाईँले चाहिँ कसैलाई प्रपोज गर्न सक्नुहुन्छ। र प्रपोज गर्नु भनेको चाहिँ के भन्दाखेरि कसैलाई केही काम गर्नको लागि उ गर्नु, कन्भिन्स गर्नु, अनि त्यस पछाडि प्रस्ताव राख्नु होइन, यसो गरौँ उसो गरौँ।
प्रस्ताव राख्नु केही कामको लागि
अब त्यो
यसो गर्दा कसो होला भनेर।
केटाकेटीको लभ गर्ने वाला प्रपोज छुट्टै हो होइन, मैले भन्न खोजेको प्रपोज छुट्टै हो।
अहिले अब एकदम कहाँ अनि हामी त अहिले त अब त अहिले 12-13 वर्षको लभ पर्छ होइन,
हाम्रो त नाति त भइसक्यो, यत्रा ठुला छन् नातिहरू, हाम्रो प्रपोज हुँदैन, हाम्रो चाहिँ
नातिको पालो हो।
नातिकै पालो छ अहिले। यो देशै नातिले खाएको छ। अब नाति पुस्तालाई दिनुपर्ने, अब हाम्रो पुराना हाम्रा बाजे पुस्ताका मान्छेहरूले चाहिँ विश्राम लिएर नाति पुस्तालाई अब चाहिँ हस्तान्तरण गर्नुपर्ने समय आएको छ। त्यही भएर मैले चाहिँ हस्तान्तरण गरिसकेको छु नाति केटोलाई। 7 नम्बर वडा कार्यालय द्रुत मार्गबाट हामी जाँदैछौँ।
अहिले चाहिँ। र मेरो हात गलिसकेको छ। ल गाइजहरू, हामी चाहिँ अहिले नगरकोट छेउछाउमा आइसकेका छौँ।
छेउछाउ प्रवेश गरिसक्यौँ भनौँ नगरकोट।
र यो चाहिँ नगरकोट प्रवेश गर्दै गर्दाको दृश्य जस्ताको तस्तै मैले तपाईँलाई पस्केको छु। अब
खाने जिम्मा तपाईँको।
एउटा विपिन कार्की मिममा इबुम्तुमा जस्तो आयो त्यस्तै पस्केको छु।
ओया
लाइक सेयर गरिदिनु होला। विपिन कार्की एवं मिम्स चेतना रहेछ। जस्तो आयो त्यस्तै पस्केको छु, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र यो हाम्रो नाति केटो चाहिँ पहिला नै आउनु भएको अरे, एकजना नातिनीलाई लिएर।
नातिनीलाई, नातिलाई भन्नु न,
नातिले अर्को एउटा बुझ्नु, मेरो ऊहरू मेरो के भन्छ सब्सक्राइबरहरू एकदमै बुझ्ने हुनुहुन्छ, उहाँले यति भनेपछि बुझिहाल्नुहुन्छ।
मेरो नातिलाई ल्याउनु। है
उहाँले आउनु भएको थियो अरे पहिला, अनि आज
अरू पनि कोही आउन चाहनुहुन्छ भने म रेडी छु है।
अरू चाहनुहुन्छ भने नाति केटो रेडी छन् रे।
अब नाति भनेपछि नाति भनेपछि अब कुरा बुझ्दैन। नाति भनेपछि नातिलाई कस्तो चाहिँ
अब मैसँग आउन चाहनुहुन्छ भने पनि ठिकै छ, नातिलाई मात्रै धेरै चान्स लिन होइन, हामी पनि छौँ है
बाजे बाजे भनाउँदैछु
भनेर चाहिँ हामी भन्न चाहन्छौँ। र नगरकोट मैले अस्ति कहिले पो खासमा सुनेको चाहिँ, अनि जाने भनेर धेरैचोटि ऊ पनि बनाइयो, प्लान पनि गरियो।
तर मसँग चाहिँ अब फ्याट्टै अहिलेको अहिले
तर नाति केटोलाई चाहिँ मैले आजै भनेको, नाति केटो फेरि एकदमै आज्ञाकारी नाति,
बाजे कसको नाति?
मेरो नाति
बाजेको नाति हो नि त।
आज्ञाकारी बाजेको नाति। त्यसो भए त आज्ञाकारी नै बाजे चाहिँ हो, आज्ञाकारी बाजेको नाति,
ठिक होइन, बाजेलाई अब माथि उचाल्नु परिहाल्यो नि।
यस्तो चाहिँ हो, बाजेको आज्ञाकारी नाति त्यस्तो।
अघि होइन, नातिको बाजे चाहिँ हो के अरे, आज्ञाकारी नातिको बाजे। कुरा त अलिक बिग्रिएछ हौ,
ओहो, यहाँ त पत्तालेतिरको जत्तिकै पो जाडो त यो
जाडो पनि हुँदो रहेछ है। मैले त यो ज्याकेट किन ल्याएको जस्तो लागिरहेको थिएँ।
लागिरहेको थियो अहिले चाहिँ।
अहिले चाहिँ म चाहिँ अब राम्रै व्यवस्थित तरिकाले पो आएछु है जस्तो लाग्यो। म आफूदेखि आफू नै एकदम गर्व लाग्यो,
उहाँले गर्व त्यही
गर्भवती।
उहाँले महसुस गरिसक्नु भएको छ गाइजहरू। यो जाडो हुँदो रहेछ त। ए यो जङ्गलहरू त हेर्दा त त्यो कता त्यो ओखलढुङ्गातिर ए के गर्छ केटो आफूलाई यहाँ बाइकको फोबिया भएको बेला साथीले हल्ला गर्ला। यहाँ एउटा दिदी हामीले भेटेका छौँ गाइजहरू, उहाँले चाहिँ
सुल्लुलु भने सुल्लुलु
घाँस पो, घाँस होइन क्या यो त गुराँस हो क्या,
उया
गुराँस त होइन घाँसै रे।
सुल्लुलु। यो आशा चुङ्गीले रहेछ यार।
जाडो भयो जाडो भयो। आका सेल्फी स्टिक पनि मैले एउटा किनेको थिएँ 800 को, त्यो भाँचिएको,
अर्को अनि नातिसँग यस्तो प्लान बनाएपछि त कमसेकम के रेडी पार्नुपर्छ।
अनि किन्नुपर्ने थिएछ है क्या हो
थिएछ होइन, 100% थियो नि।
हजुर।
यो मिस्टेक गर्नुभयो तपाईँले, थियो नि कहाँ के छ कि के हो त्यो अन्धमन कुरा गर्ने होइन, थियो।
अब गएर किनिहाल्छु म।
अब त किन मै हो त्यो।
ए अब फेरि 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 पनि अब घुम्न गइएला कतै कतै अपर्झट यसरी।
भोलि त किन्नु पऱ्यो है, कालिन्चोक जाँदा कि टालिन्चोक कि कालिन्चोक, कालिन्चोक होइन।
आका सो भोलि कालिन्चोक जाउँ भन्ने सल्लाह भएको छ। नाति केटोले यही हो आफ्नो नाति नातिनी हुनुको फाइदा चाहिँ यति बुढेसकालमा।
बाजेको बाजेको उसको इच्छा त पुरा गरिदिनु पर्यो।
घुमाइदिन्छ।
आज हो कि भोलि हो।
साथीले त
अरू के भन्नु र?
अलि बाँच्ने रहर थियो साथीले त।
त्यो नुगो के हो नुगो?
यहाँ यही हो।
यही हो लोकेसन, यही हो। हामी आइपुग्यो तर कहाँ छिराउनु?
भ्यू टावर त यो त होइन होला।
लोकेसन चाहिँ यहीँको छ।
ल हामी एकछिन
अलि माथि।
र हामी फाइनल्ली अहिले चाहिँ हामी आइपुगेका छौँ यहाँ। बजार जस्तै रहेछ सानो।
ल मोबाइल।
उहाँ हुनुहुन्छ हाम्रो राइडर अलेक्जेन्डर।
अलेक्जेन्डर नाम चाहिँ अब मैले पाएकै हो।
जो पायो त्यसले कहाँ पाउँछ त अनि।
यस्तो खतरा नाम पाउँछ होइन।
महादेव पोखरी जाने पो हो क्या माथि? कलमुसी बनेपा टावर जाने उँभो रहेछ। हामी यो उँभो चढ्नेछौँ अब चाहिँ। यो चाहिँ भ्यू टावर हो कि क्या हो? भ्यू टावर जस्तो यो रहेछ है भ्यू टावर चाहिँ खतरा। नगरकोटको भ्यू टावर यस्तो रहेछ। र यहाँबाट देखिने भनेको चाहिँ केही देखिएन खै। नगरकोट भ्यू टावर हेरिसकेका छौँ हामीले। र यहाँ बिपी कोइराला मेमोरियल प्लानेटेरियम तथा अब्जर्भेटरी विज्ञान सङ्ग्रहालय विकास समिति के छ यहाँभित्र चाहिँ? यहाँभित्र त ऊ भयो होला हौ, अफिस जस्तो
के है नेपाल सरकारको चाहिँ छ है।
अफिसै होला। भित्र जाँदैछौँ हामी जङ्गलभित्र। हामी चाहिँ अहिले ठ्याक्कै नगरकोटको त्यो मनोरम दृश्य अवलोकन गरिसकेर फर्किरहेका छौँ गाइजहरू। र तपाईँहरूको जानकारीको लागि भनिहालौँ, नगरकोट एकदमै राम्रो छ र हामीले हेरेको दृश्यहरू एकदमै राम्रो राम्रो लाग्यो।
धेरै कुरा हामी हेर्न पायौँ।
र तपाईँहरूलाई जानकारीको लागि भनौँ, हाम्रो महाकुलुङ वडा नम्बर 1 मा लोचन पार्क भन्ने छ।
के अरे नगरकोट भन्दा कम छैन हजुर भने।
लोचन पार्कले नगरकोटभन्दा कम छैन हाम्रो लोचन पार्कमा पनि घुम्नलाई नबिर्सनु होला। ए ए ए साइली, ओ साइला।
यहाँदेखि उता चाहिँ कता जान्छ?
बेजिनी ड्याम परिसर, ल जाउँ। बोजिनी रिसोर्ट, बोजिनी ड्याम परिसर भनेर लेखिएको यहाँ छैन।
अझै उतै जाने होला नि त। जाऊँ जाउँ जाऊँ।
तिमी बिहान साझ
तिम्रै बाटो हेरौँला।
हेरौँ। के छ त अहिलेको अपडेट?
छ।
अपडेट हो छ, अपडेट हो छ।
अब आजको अपडेट, अहिलेको अपडेट हामी चाहिँ नगरकोटमा, मेन त नगरकोटमा छौँ अनि घुम्ने क्रममै छौँ, घुम्ने क्रममै छौँ।
घुम्ने के अरे क्रमहरू चाहिँ कहाँ हो भन्ने चाहिँ थाहा छैन।
यति भन्दै
मेरो दुई शब्द अन्त्य गर्न चाहन्छु र पनि चार शब्दै भएको।
अघि टावर हेऱ्यो अनि त्यहाँ एउटा
भ्यू टावर पनि आमामामामा आउनु कोही कोही के अरे नआउनु के अरे आउन नछुटाउनु होला। यहाँ एकदम एकदम
अद्भुत अद्भुत भ्यू टावर छ।
नसोचेको नसोचेको अकल्पनीय कि के भन्छ होइन?
अकल्पनीय।
अकल्पनीय।
यो चाहिँ
यहाँ नगरकोटमा आयो भने यस्तो यस्तो पानी धमिलो धमिलो हेर्नु पाउँछ।
पूजा गर्ने ठाउँ रहेछ। यो चाहिँ मन्दिर रहेछ। यता पछाडि चाहिँ छ मूर्तिहरू छ अनि पुजारीहरू पनि। घर हो क्या पर हो त? 33 कोटी भगवान तथा महादेवलाई जल चढाउन जल लिने कुण्ड।
यहाँबाट हो क्या?
33 कोटी अरे है। यो चाहिँ नगरकोटको ड्याम रहेछ। यो ड्याममा हामी आइसकेका छौँ गाइजहरू। र यो ड्याम चाहिँ निकै ठुलो छ र यो चाहिँ मानव निर्मित ह्युमन मेड पोखरी के भन्छ ड्याम भन्दो रहेछ। ड्याम चाहिँ ठुलो छ माथिसम्म माथिसम्म। ल नगरकोटको यो अर्को फेरि रमणीय ठाउँ। चटपटे पिरो चटपटे, मुखबाट पानी आयो।
आकाशबाट आउनुपर्ने होइन?
ए हो चानकै चटपटे मिठो रहेछ है। कस्तो छ चटपटे?
हजुर
कस्तो छ? कस्तो छ? कस्तो लाग्यो?
बहुत अच्छा।
के अच्छा छ?
या
के अच्छा छ?
कुछ कुछ, लेकिन मैं कुछ नहीं बता सकता।
हजुर एकदमै पुगेको छ। कस्तो लाग्यो?
हेलो हेलो हेलो, हाम्रो के अरे गाइजहरू
हेलो हेलो कहाँ पऱ्यो? यो चाहिँ नगरकोटको अर्को रमणीय ठाउँ यो जङ्गल सल्लाघारी रहेछ।
हामी चाहिँ सल्लाह रहेछ है।
हामीले आज कतिवटा घुमिसक्यौँ।
अनि
पहिलो भनेको टावर होइन, दोस्रो भनेको त्यो माथिको पूजा गर्ने ठाउँ,
त्यो पनि सिटिमिटी टावर हो र कहाँ कहाँ हो?
अनि तेस्रो भनेको ड्याम, त्यहाँ ठुलो पोखरी होइन। यो चाहिँ चौथो नम्बरको हो।
चौथो
यो सल्लाघारी एकदमै राम्रो छ, खतरा छ।
अरूभन्दा नि हेर्नु गाइज, गाइजहरू विराज भट्ट आएको सिन यहीँ विराज भट्ट हो गुक गर्दै उडेको है माथि हेर्नु।
आमा घना जङ्गल छ, विराज भट्ट घुमेको घुमै छ। र यहाँ चाहिँ बाघ भालु पनि पाउँछ कि जस्तो लाग्यो हामीलाई होइन। त्यहाँ छापहरू, त्यो पन्जाहरू, अनि त्यस पछाडि दिशाहरू त्यो हामीले भेट्यौँ। र एक्लै चाहिँ नआउनु होला गाइजहरू, एकदमै ठुलो छ, घना जङ्गल भनेको चाहिँ यो रहेछ भन्ने थाहा भयो होइन, घना जङ्गल।
एकदम एकदम
अनि अरू एकदम एकदम।
म सहमत सहमत, सबै कुरामा सहमत।
अनि माथितिर चाहिँ अजिङ्गर पनि पाइन्छ अरे अलिक माथि गयो भने, तर हामी चाहिँ डरले गएनौँ माथितिर चाहिँ, त्यही भएर। के देख्यो? ल
ए यो आयाम हिरो नि यहीँ कवि।
मान्छे।